परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, भलाइ हाम्रो पक्कै हुन्छ। हामी जहाँ जुन ठाउँ र परिवेशबाट आएको भए तापनि र जुन ठाउँमा रहे तापनि म मेरो मण्डली यस चट्टानमाथि बसाल्छु भन्ने परमेश्वरको महान प्रतिज्ञा पुरा गर्न आज हामी यस ठाउँमा रहेका छौँ। वास्तवमा उहाँको क्रुस बोक्न सजिलो कुरा चाहिँ होइन, तर क्रुस बोक्न पाउँदा उहाँसँगै हामी सहभागी पक्कै हुन्छौँ। यस ठाउँमा नेपाली भाषी सङ्गति नहुँदा 2017 अप्रिल 30बाट चिबामा पनि नेपाली सङ्गति सुरु गरौँ भनेर एकै मनको भई प्रार्थनासहित यस चिबा नेपाली चर्चको नामाकरण गरियो। मण्डली सुरुवात गर्दा एल्डर विजय सुनार, सबिन दर्नाल, ज्योति दनुवार, जेम्स सुनार, अजय सुनार, सन्तोष थकुल्ला र निरोज डङ्गोल गरी 7 जना मिलेर यस मण्डलीलाई प्रार्थनाका साथ सुरुवात गऱ्यौँ। एल्डर विजय सुनार र सबिन दर्नाल भई नेतृत्व यस मण्डलीलाई गर्दै आउनुभयो। यसरी पछिको दिनहरूमा अन्य विश्वासीहरू पनि थपिँदै मण्डली सुसज्जित हुन थाल्यो। हाम्रो आफ्नै मण्डली नहुँदाको समयमा कोरियन पास्टरद्वारा सञ्चालित जापानी मण्डलीसँग सहकार्य गर्दै सङ्गति प्रारम्भ गऱ्यौँ। बिहान हामीले र पछि उहाँहरूले सङ्गति गर्थ्यौँ। मण्डलीमा विश्वासी आउने जाने क्रम हुन स्वाभाविक पक्कै हो। यस मण्डलीमा पनि नयाँ विश्वासीहरू आउने जाने क्रम सुरु हुन थाल्यो। कहिले मण्डली भरिँदै त कहिले घटेर जाने गर्दथ्यो। मण्डली सुव्यवस्थित हुँदै थियो। हामीलाई एकजना गोठालो पास्टरको रूपमा कमी महसुस हुँदै गइरहेको थियो। परमेश्वरले कुनै एउटा माध्यमद्वारा पछि 2018मा एक असल सेवक पास्टरको रूपमा जसुवा लेप्चालाई दिनुभयो, जसले गर्दा हामीलाई परमेश्वरको वचन सिक्न र सेवकाई अगाडि बढाउनलाई सहज हुन सहायता मिल्यो। आफ्नो कामको सिलसिलामा कति अन्य ठाउँ त कति अन्य देशमा र कति आफ्नै देशमा पनि र विश्वासीहरू फर्कनुभयो। यसैबीचमा कोरोना अवधि सुरुवात पनि भयो र यो निकै लामो समय बढेको हुनाले विश्वासीहरू समेत आउन बन्द गर्न थालेपछि मण्डलीलाई भाडा तिर्न समेत पनि समस्या हुन थाल्यो। यसै कारण उहाँहरूले मण्डली भवन हामीलाई सम्पूर्ण रूपमा हस्तान्तरण गरिदिनु भयो। कोरोना अवधिसम्म जुमबाट सङ्गति निरन्तर गर्दै पछि सबै कुरा सहज हुन थालेपछि हामीले यस मण्डलीलाई भौतिक रूपमा नै सञ्चालन गर्न थाल्यौँ। मण्डलीले ग्रहण गराउने, बप्तिस्मा दिने, विभिन्न तालिम तथा सेमिनारहरू सञ्चालन गर्ने, बाहिरी सङ्गति, घरेलु सङ्गति, विपन्न परिवारलाई आर्थिक सहयोग, वैवाहिक समारोह, बाल अर्पण, घुम्ती प्रार्थना, स्थानीय मण्डलीसँगको सहकार्य, एकता समाज जापानमा आबद्ध हुँदै र उहाँको योजनालाई पुरा पनि गर्दै रह्यौँ। र त्यसरी सुरुवात भएको मण्डली आज सातौँ वार्षिक उत्सवसम्म आउनको लागि प्रार्थना गर्दै हातेमालो गरी सहायता पुर्याउनुहुने सम्पूर्ण विश्वासी जनहरूलाई यस चिबा मण्डली हार्दिक आभार प्रकट गर्दछ।
जय मसीह। फेरि पनि सबैजना मण्डली परिवारलाई अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो सुन्दर समयको लागि। अनि परमेश्वरले हामीलाई यो सुन्दर अवसर दिनुभएको छ मण्डली सबै परिवारलाई, किनभने हामीले 2024 साललाई पाउन सकेका छौँ। अनि साथसाथै यो 2024 सालमा हामीले मण्डलीको वार्षिक उत्सवलाई, वार्षिक कार्यक्रमलाई हामीले मनाउने यो मौका पाएका छौँ। अनि यो चाहिँ परमेश्वरको ठुलो अनुग्रह हो हाम्रो जीवनमा, साथसाथै चिबा नेपाली मण्डली परिवारमा। अनि यो सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी सङ्गतिको सुरुवाती दिनहरूमा हामी दुई चारजना थोरै मात्र थियौँ। अनि हामीसँग एउटा, मलाई लाग्छ, निलो कलरको एउटा गिटार थियो, अहिले पनि सम्झिनु पर्दा। अनि अगाडि लिडिङ गर्ने र हामी दुई चारजना पछि बसेर सुन्ने त्यस्तो अवस्थाहरू थियो। 3जना, 4जना, 5जना यस्तै हुन्थ्यो सुरुवाती दिनहरूमा।
अनि हामीले कहिले पनि हरेस खाएनौँ अनि प्रार्थना गरिराख्यौँ। अनि परमेश्वरको काम हो, एक दिन परमेश्वरले मण्डलीलाई वृद्धि गर्नुहुन्छ। अनि हामी सुरुवाती दिनहरूमा चाहिँ भेटघाट गर्नलाई छोडेनौँ। जसरी प्रेरितको 2 अध्यायमा हामीले पढ्ने हो भनेदेखि मण्डली विस्तारको निम्ति प्रार्थना, सरसल्लाह, वचनको शिक्षा, सङ्गतिमा निरन्तर लागिराख्न जसरी जरुरी छ र प्रेरितको समयमा त्यसरी त्यसको फलस्वरूप चाहिँ मण्डलीको वृद्धिहरू हामी देख्न सक्छौँ। त्यस्तै प्रकारको एउटा माहौलमा हामी थियौँ सुरुवाती दिनहरूमा। हामी कहिले भेटघाट गर्न छोडेनौँ, प्रार्थना र सरसल्लाहमा हामी जुटिराख्यौँ। अनि निरन्तर परमेश्वरले हामीलाई चाहिँ त्यो उत्साह दिनुभयो, प्रभुको काम गर्ने त्यो जोस दिनुभयो। अनि परमेश्वरले हाम्रो सङ्गतिमा, हाम्रो सेवकाईमा उहाँले हामीलाई चाहिँ डोर्याउनु भयो। यद्यपि म चाहिँ अलिकति टाढो बस्ने, तोचुकी केनमा बस्ने भएको कारणले गर्दाखेरि यहाँ टाढो बाटो जानलाई अनि गाह्रो हुन्थ्यो कतिचोटि, तर पनि मैले कहिले पनि छुट्याइनँ सङ्गतिलाई चाहिँ। यद्यपि आउनु 2-3 घन्टाको समय अनि जान 2-3 घन्टा गर्दाखेरि एक दिन चाहिँ छुट्याएर राख्न पर्थ्यो सङ्गतिको लागि। अनि हप्ताभरि काम हुने, अनि एक दिन सङ्गति आएर फर्किँदाखेरि त्यो दिन पनि जाने। अनि कहिलेकाहीँ एकदमै चुनौती हुन्थ्यो आफूले चाहेको कुराहरू गर्न नपाउँदाखेरि र आफ्नो परिवारहरूलाई समय दिन नपाउँदाखेरि। तर पनि परमेश्वरको राज्य विस्तारको निम्ति चाहिँ अनि यही अठोट हामीले गऱ्यौँ। किनभने जब हामी प्रभुमा मग्न हुन्छौँ अनि हाम्रो वरिपरि भएका कुराहरूलाई परमेश्वरले सम्हाल्नुहुनेछ, हाम्रो परिवारहरूलाई, हाम्रो कामहरूलाई। अनि निरन्तर यसरी हामी जुटेर चाहिँ टाढो होस् नजिक बाटो एक भएर हामी लागिराख्यौँ। अनि फलस्वरूप परमेश्वरले हामीलाई उहाँको अनुग्रहमा, अगुवाईमा डोर्याउनु भयो। किनभने वचनमा हामी पाउँछौँ यशैया 58:11 पदमा त्यहाँनिर हामी देख्छौँ, जब परमेश्वरले डोर्याउनुहुन्छ अनि उहाँले हामीलाई हरेक अवस्था परिस्थितिमा जुटाउनु पनि हुन्छ। र त्यस्तै प्रकारको मण्डलीको आवश्यकताहरू उहाँले पुरा गर्दै लानुभयो। मण्डली सक्षम थिएन र सबै कुराहरूमा मण्डलीलाई चाहिँ उहाँले सक्षम तुल्याउँदै लानुभयो। यो चाहिँ हाम्रो काम होइन, परमेश्वरले अचम्मको काम चाहिँ अनि मण्डलीमा गर्दै लानुभयो।
सम्पूर्णमा जय मसीह। सुरुको फेजहरूमा सङ्गतिहरू नपाउँदाखेरि सङ्गति गर्नुपर्छ भन्ने उद्देश्य त्यो अहिलेको मण्डली जुन हामी अहिले यो सेवा गरिरहेका छौँ, यो मण्डलीमा चाहिँ हाम्रो जाने कुराकानी मेरो एउटा मसँग बस्ने रुममेट साथीहरूद्वारा चाहिँ अनि मैले उहाँहरूलाई राख्दाखेरि उहाँहरूले चाहिँ मलाई सहायता गर्नुभयो। जापानको सुरुवातीको फेजहरूमा रहँदाखेरि कसरी जाने के गर्ने भन्ने बाटोहरू थाहा नहुँदाखेरि हामी कोरियन पास्टर हुनुहुन्थ्यो, पार्क पास्टरले चाहिँ अनि जापानिज सङ्गतिहरू चलाउनुहुन्थ्यो। अनि पास्टरले भन्दै हुनुहुन्थ्यो त ढिलो भए तापनि आउने चाहिँ घर, म जाने कोसिसहरू गर्थेँ। अन्य भाइ बहिनीहरू पनि जोडिनु भयो। त्यसपछि अनि हामी सङ्गतिहरू गर्दै थियौँ। अनि एक कोरियन पास्टर ज्यूसँग चाहिँ हाम्रो नेपालीसँगको पहिलो एउटा भेट भएको कारणले गर्दाखेरि कतिपय कुराहरूमा सङ्गति बाहेक अन्य कुराहरूमा पनि अविश्वासी भाइ बहिनीहरूलाई पनि उहाँले निमन्त्रण गर्नुहुन्थ्यो र हामी त्यसरी सङ्गतिहरू गरिरहेका थियौँ। केही समयपछि अनि फेरि हामीलाई हाम्रो भाषामा नै सङ्गति हुनुपर्छ भन्ने त्यो विचारहरू आइरहँदाखेरि पछिल्लो चरणमा अनि हामीले चाहिँ आधिकारिक रूपमा चाहिँ 2017बाट चाहिँ हाम्रो आधिकारिक मण्डलीलाई चाहिँ एउटा फर्मेसनमा ल्याउन सक्यौँ र अनि त्यसबाट चाहिँ हामी कन्टिन्यू रूपमा चाहिँ सङ्गतिहरू गरिरहेका थियौँ। अनि 7 वर्ष एनिभर्सरीसम्म आइपुग्दाखेरि हामीले धेरै उपलब्धिहरू परमेश्वरको आशिषको हातहरू हामीमाथि राखिदिइकन अनि उहाँले चाहिँ हामीलाई यसरी बढाउनु भएको छ। विभिन्न कुराहरूको चुनौतीहरूसँग पनि हामी जुझ्न पर्यो। अनि हामीसँग अहिले विश्वासीहरूलाई चाहिँ अझै सङ्गतिमा ल्याउनुपर्छ भन्ने चुनौतीहरू पनि अनि त्यो अवस्थामा थियो र हामीले विभिन्न मिडियाको मार्फतदेखि लिएर अन्य साथीभाइहरूसँगको चिनजानको कुराहरूमा पनि हामीले त्यसरी चाहिँ अनि जोडिँदै लिएर गयौँ। त्यो अवस्थाहरूबाट हामीले चाहिँ त्यो सङ्घर्षहरूलाई चाहिँ पार गऱ्यौँ। तर त्यो कुराहरूलाई एकातिर राख्दै हामी चाहिँ अब सङ्गतिलाई चाहिँ कसरी अगाडि बढाउने अनि त्यो अलावा हाम्रो बल र अनि शक्ति भनेको नै हाम्रो प्रार्थनाहरू थियो, निरन्तरको सङ्गतिको भेटघाट थियो। अनि त्योद्वारा चाहिँ हामीले विभिन्न आउने समस्याहरूलाई पनि अनि हामीले पार गर्दै परमेश्वरमा अझै आत्माहरू जित्दै अनि अझै परमेश्वरमा आउने दिनहरूको निम्ति चाहिँ हाम्रो नेपाली भाषी अनि विशेष गरी चिबा नेपाली सङ्गति चाहिँ हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले ठानी लिएर अनि त्यो माध्यमद्वारा चाहिँ हामी सङ्गतिहरूलाई चाहिँ यसरी एउटा आधिकारिक रूप दिएर अनि अहिलेको समयमा आइपुग्यो।
मण्डली परिवारमा जय मसीह। साँच्चै नै अनि यसरी चिबा मण्डली चर्चले सातौँ वर्षको वार्षिक उत्सव मनाउँदै गर्दा अनि सुरुवाती दिनहरूलाई स्मरण गर्दाखेरि चाहिँ थोरै सङ्ख्यामा रहेर सङ्गतिलाई सुरुवात गरेको कुराहरू चाहिँ याद आउँछ। एक हिसाबले सम्झिँदाखेरि चाहिँ रमाइलो पनि लाग्छ, गर्व पनि लाग्छ। सायद त्यो समयमा आज दाईहरूले नेपाली भाषी सङ्गतिलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ भनेर आज त्यो डिसिजनले गर्दाखेरि चाहिँ आजसम्म चाहिँ यो समयको अन्तरारमा चाहिँ आज हामीले चाहिँ हाम्रो मण्डलीलाई पाएका छौँ। पहिले त्यो समयमा जनसङ्ख्यामा थोरै थियौँ, सङ्गतिहरू गर्नलाई कतिपय समयमा चाहिँ हामी दुई तिनजना मात्रै भएर पनि नेपाली सङ्गतिलाई चाहिँ हामी अगाडि बढाउँथ्यौँ। तर आज त्यो समयलाई हेर्दा र यो समयलाई हेर्दा चाहिँ अनि निकै अनि प्रभुले हाम्रो मण्डली परिवारलाई चाहिँ आशिष दिनुभएको छ। केही क्षणपछि चाहिँ अनि हामी सङ्ख्यामा अनि बढ्दै गयौँ। मण्डलीमा चाहिँ समयलाई पनि अलिकति लम्बाउने क्रममा चाहिँ समयको अभावले गर्दाखेरि त्यो समयमा हामीले विजय दाईको रुममा पनि बाँकी अंशहरू चाहिँ अनि हामीले छलफलको रूपमा अनि पछि गएर चाहिँ अहिले मण्डली अनि जुन भवनलाई चाहिँ हामीले सङ्गति गरिरहेका छौँ त्यो चाहिँ अनि हामीले आफ्नो बनाएर चाहिँ आज यसरी चाहिँ पूर्ण रूपमा नेपाली सङ्गतिलाई मात्रै अगाडि बढाइरहेका छौँ।
सम्पूर्ण चिबा मण्डली परिवारलाई जय मसीह भन्न चाहन्छु। सुरुवातको अवस्थामा चाहिँ नेपाली सङ्गति चाहिँ भइरहेको थिएन। हामी पनि अनि नेपाली सङ्गतिलाई हामीले अब चाहिँ सुरुवात गर्नुपर्छ भन्ने त्यो कुराकानीहरू हाम्रो सरसल्लाहहरू चाहिँ त्यतिखेर भइरहेको थियो। तर चाहिँ हाम्रो प्रार्थनाले गर्दाखेरि चाहिँ त्यतिखेर हामी सङ्ख्यामा थोरै भए तापनि त्यस पश्चात अनि अन्य विश्वासीहरू पनि जोडिँदै जानुभयो हामीसँग। त्यतिखेर चाहिँ अलिकति बजाउनको लागि चाहिँ इन्स्ट्रुमेन्टहरू थिएन हामीसँग, प्रोग्रामहरू गर्नको लागि पनि हामीसँग त्यति धेरै आर्थिक थिएन, अलिकति गाह्रो भइरहेको थियो। आत्मिक रूपमा अगाडि बढ्न सङ्गति पनि बिस्तारै नै अझै इम्प्रुभ हुँदै गयो, राम्रो हुँदै गयो। हुन्छ, अनि अहिले सातौँ वार्षिक उत्सव हामी मनाउँदैछौँ। पर्सनली मलाई एकदम धेरै खुसी लागिरहेको छ। चिबा मण्डली अहिले मैले जुन स्थानमा देखिरहेको छु, अब यस पश्चात पनि हामी अझै धेरै कुराहरू हामीले गर्न बाँकी नै छ। यसको लागि चाहिँ हामी सबैजनाको प्रार्थनाको एकदम आवश्यक हुन्छ। आउने दिनहरूमा चाहिँ अझै असल योजनाहरू चाहिँ हाम्रो मण्डलीमा आउन सकोस्, यही नै तपाईँहरूलाई उत्साह दिन चाहन्छु। चिबा मण्डलीको लागि निरन्तर प्रार्थना गर्न नछोड्नुहोला।
तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। त्यो चर्चमा जाँदै गर्दा त्यहाँ चर्चभित्र चाहिँ अनि कोरियनहरूले सङ्गति चाहिँ जापानिज भाषामा गरिराख्नु भएको रहेछ। अनि त्यो चर्च चाहिँ अनि सुरुको नाममा अनुसार चाहिँ बान्जेको होराइजन च्यापरू भन्ने थियो। अनि पास्टर पार्क हुनुहुन्छ उहाँको नाम। अनि त्यसपछि सुरुमा अनि उहाँसँग जोडिँदै गर्दा उहाँले चाहिँ हामीलाई विभिन्न तौरले हामीलाई सहायता गर्नुभयो। यहाँसम्म कि खाजा समेत उहाँहरूले आफैले बनाएर हामीलाई दिनुहुन्थ्यो। अनि यसरी केयर गर्दै गर्दा अनि एउटा यस्तो समय आयो ताकि मण्डलीमा जसै सङ्ख्याहरूमा घट्दै जाँदै गर्दा मण्डलीको भाडा तिर्न गाह्रो हुँदै गर्दा अनि उहाँले हामीबाट छुट्टिने गर्दा पनि उहाँले छुट्टिन मान्नु भएन। कति लामो समयसम्म उहाँले आफ्नै कामद्वारा अनि आफैले खर्च गरेर मण्डलीको भाडा तिर्नु भयो। बिस्तारै अनि हामीले पनि अनि सङ्गति गर्नुपर्छ नेपालीमा भन्ने कुराहरू आउँदै गर्दा उहाँले चाहिँ आफ्नो हृदय खोलेर अनि पुरै यहाँको सबै कुराहरू चलाउनु अनि विभिन्न सबै कुराहरू हृदय खोलेर नै दिनुभयो। त्यस कारणले गर्दा उहाँलाई सम्झिनु अहिले उचित लाग्यो। अनि यो सुरुवातीमा चाहिँ हामीलाई आदरणीय हिदेकी जिम्बोसानले उहाँले पनि सहायता गर्नुभएको थियो। समय नमिल्ने भएको कारणले गर्दा हामी भेला हुन पनि सक्दैनथ्यौँ सबैजना। कहिलेकाहीँ एकजनाको भएर पनि हामीले प्रार्थना अनि गरेका छौँ, त्यहाँ बसेका छौँ। त्यसपछि पास्टर पाकले अनि त्यहाँ मण्डली विभिन्न कारणले जब छोड्नु पर्यो अनि त्यसपछि हामीलाई परमेश्वरले चाहिँ पास्टर जोसुवा लेप्चाको माध्यमद्वारा डोर्याउन थाल्नुभयो। त्यो सुरुको अवस्थामा एक दुईजनालाई भेला गर्न धेरै गाह्रो थियो अनि सङ्गति चाहिँ टुटिएको थिएन। यसै कारणले गर्दा आजको दिनमा अनि मण्डलीमा हामी देख्छौँ भरिभराउ। आज त समय अनि ठाउँ पनि पुग्दैन, विभिन्न यहाँसम्म परमेश्वरले वृद्धि गर्दै हुनुहुन्छ। यही कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने म उत्साह दिन चाहन्छु।
र अन्त्यमा यस मण्डलीको सातौँ वार्षिक उत्सव मनाउँदै गर्दा नभुलौँ कि हामी उहाँको शरीरको अङ्गहरू हौँ। शरीर निर्माण एकअर्का छुटेर होइन, जुटेर हुन्छ। परमप्रभुको व्यवस्थामा खुसी भएर गिल्ला गर्नेहरूको सङ्गतबाट टाढा रहेर खोलाको किनारमा रोपेको बोट भएर जीवनभरि उहाँको भवनमा रहन पाऊँ भनेर उहाँको प्रतिज्ञालाई बोकेर उहाँको वचन र विधिलाई जीवनशैली बनाएर शत्रुहरूका सामुन्ने भोज तयार पार्नुहुने हाम्रो परमेश्वरलाई महिमा गरिरहौँ। र यस चिबा मण्डलीलाई डाँडामा बसालिएको सहर र सामुदानमाथि राखेको बत्ती झैँ बनाउने कार्यमा अझै प्रार्थना र हातेमालो गर्दै अघि बढौँ। जय मसीह।